टोटलमा रिभ्यू गर्नुपर्ने त्यो सम्झौताको चाहिँ यी दफाहरूको बारेमा, यी प्रावधानहरूको बारेमा रिभ्यू गर्नुपर्ने देखिन्छ। एउटा त्यो। अर्को कुरा रिभ्यू गर्नुपर्ने कहाँ के देखिन्छ भन्दाखेरि प्रसारण लाइन खोल्ने, प्रसारण लाइन खोलिसकेपछि त्यसको चाहिँ तपाईँको प्रसारण लाइनको माथिल्लो हेडमा चाहिँ तपाईँको अप्टिकल फाइबर चाहिँ जडान गर्ने सिस्टम छ, हैन। अब विद्युत प्राधिकरणले प्रसारण लाइनहरू जो तानिरहेको छ त्यसको माथिल्लो सिरानबाट जो एउटा मसिनो तार तान्ने गरिन्छ त्यो भनेको अप्टिकल फाइबर हो। त्यो अप्टिकल फाइबर भनेर भनेको मुख्य रूपमा कम्युनिकेसन सम्बन्धी काम गर्ने हो चाहिँ। त्यसले चाहिँ नेटहरू, इन्टरनेटहरू चलाउनेदेखि लिएर चाहिँ फोनहरू, मोबाइलहरू चलाउनेदेखि लिएर सबै सबै देशभरिका चाहिँ तपाईँको चाहिँ कम्युनिकेसन सम्बन्धी नेटवर्कको काम चाहिँ नेपाल के अरे एनटिसीले चाहिँ विद्युत प्राधिकरण मार्फत चाहिँ तपाईँ भाडामा लिएर चाहिँ अहिले चलाइरहेको चाहिँ छ। अप्टिकल फाइबर लाइनहरू सबै चलाइरहेको चाहिँ छ। अब 400 केबीको चाहिँ प्रसारण लाइनको छुट्टै चाहिँ लप्सीफेदीबाट उहाँ पाल्पाको डाँडोसम्म या बुटोलसम्म तान्ने भइसकेपछि त्यहाँ जडान गर्ने अप्टिकल फाइबर माथिको स्वामित्व कसको, अप्टिकल फाइबर कसले चलाउने त्यो चाहिँ, र त्यसको कम्युनिकेसनको नेटवर्कको चाहिँ सञ्चालन कसले गर्ने चाहिँ, कसको जिम्माको हो त्यो चाहिँ, हैन भन्दाखेरि त सम्झौता अनुसार त एमसिसी एकाउन्टको देखिन्छ। अब नेपाल एनटिसीले त चलाउनु पाउने त देखिँदैन चाहिँ। भनेपछि त कम्युनिकेसन नेटवर्क सम्बन्धी क्षेत्राधिकार पनि टोटली चाहिँ तपाईँको एमसिसी एकाउन्टको हातमा गएको देखिन्छ। गण्डक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ उत्पादन भएका बिजुलीहरू जम्मै चाहिँ के अरे भरतपुरमा केन्द्रित गर्ने भनेर भनेको छ। भरतपुरबाट निर्यात हुन सक्छ चाहिँ, हैन, खरिद बिक्री त्यहाँबाट हुन सक्छ। त्यो छोटो रुट छोडेर चाहिँ त्यत्रो लामो रुट चाहिँ 300 350 किलोमिटरको लामो रुट चाहिँ तपाईँको निर्माण गर्नुपर्ने जरुरी किन? त्यो औचित्यता पुष्टि भएको देखिँदैन। एउटा कुरा त्यो। दोस्रो कुरा यो भयभरको बिजुली चाहिँ सबै चाहिँ तपाईँ पाल्पाको डाँडो पुर्याउनु पर्ने जरुरी किन चाहिँ, हैन? 400 केबीको प्रसारण लाइनको चाहिँ तपाईँको बिजुली पाल्पाको डाँडोमा पुर्याउनु पर्ने जरुरी किन चाहिँ? त्यसको औचित्य पनि पुष्टि भएको देखिँदैन। त्यसको लागि डिपिआर सार्वजनिक गर्नु पर्यो, डिपिआर आउनु पर्यो, त डिपिआर पनि सार्वजनिक गरेको छैन। अहिलेसम्म डिपिआर सार्वजनिक गर्न तयारी देखिँदैन चाहिँ हैन। त्यस कारणले गर्दाखेरि अब यो औचित्यता चाहिँ तपाईँको 400 केबी प्रसारण लाइनको जुन कोरिडोर चाहिँ सोचेर जुन प्रस्तावित गरेको छ त्यसको औचित्यता के भन्ने विषयमा पनि केही क्वेसनहरू उठ्ने देखिन्छ। अब नेट इन्टरनेटदेखि लिएर चाहिँ फोनहरू चलाउनेदेखि लिएर चाहिँ तपाईँको चाहिँ अब सेटेलाइटसँग जोड्ने कार्यहरूसम्म चाहिँ सेटेलाइटका न्युजहरू, डेटाहरू कलेक्सन गर्ने सवाल समेत पनि चाहिँ कतिपय एन्टिनाहरू चाहिँ त्यही नेटसँगै जो कनेक्सन गरेर एन्टिनाहरू फिट गरेर चाहिँ जडान गरेर चाहिँ तपाईँको चाहिँ सेटेलाइट सम्बन्धी काम पनि चाहिँ गर्न सक्यो चाह्यो भनेदेखि त सेटेलाइट सम्बन्धी काम पनि गर्न सक्ने भए चाहिँ। भनेपछि यो सबै इन्फर्मेसन सम्बन्धी नेटवर्कहरू चाहिँ कसको हातमा केन्द्रित भयो त भन्दाखेरि चाहिँ एमसिसी एकाउन्टको हातमा केन्द्रित भयो। अब त्यहाँबाट नेपाल सरकारले चाहिँ कुनै कुरा सोध्न चाह्यो, लिन चाह्यो, बुझ्न चाह्यो भने मात्रै चाहिँ निवेदन दिएर उसले स्वीकृति दियो, सहमति दियो भने केही दिन सक्छ, अन्यथा केही पनि दिन पाउँदैन, हैन। टोटल एमसिसी एकाउन्टको हातमा हुन्छ। अब यो सबै प्रोजेक्टको चाहिँ ह्यान्डलिङ गर्ने काम चाहिँ सञ्चालन गर्ने देखि लिएर त्यसको चाहिँ मेन पावरहरू नियुक्ति गर्ने कुराहरू एमसिसी एकाउन्टले गर्ने, त्यसको कन्स्ट्रक्सन कार्य चाहिँ तपाईँको ग्लोबल टेन्डरमा जानुको सट्टामा चाहिँ तपाईँको चाहिँ अमेरिकन कम्पनीलाई दिनुपर्ने, प्रायोरिटी अमेरिकन कम्पनीलाई दिनुपर्ने, हैन। मेन पावरहरू सबै उसैले हायर गर्ने चाहिँ, हैन। टेक्निकल सामानहरू चाहिँ प्राविधिक सामग्रीहरू त्यो निर्माणको लागि चाहिने खालका सामानहरू सबै एमसिसी एकाउन्टले चाहिँ तपाईँको कूटनीतिक सुविधा अनुसार चाहिँ उसले आयात गर्न सक्ने, त्यसमाथि भन्सार नलाग्ने चाहिँ, कुनैमा पनि भन्सार नलाग्ने चाहिँ, सबैमा कूटनीतिक सुविधा दिनुपर्ने चाहिँ, हैन। एवं प्रकारले चाहिँ त्यहाँ काम गर्ने कर्मचारीहरू जम्मै चाहिँ तपाईँको उनीहरूले नियुक्ति गर्ने र उनीहरूमाथि नेपालको कुनै पनि कानुन लागू नहुने चाहिँ, हैन। उनीहरूले गर्ने कुनै पनि प्रकारका अपराधहरू गरे भने पनि नेपालको कानुन आकर्षित नहुने चाहिँ। भनेपछि त त्यहाँ काम गर्ने कर्मचारीहरू पनि टोटली कानुनी रूपले उन्मुक्ति हुने, त्यहाँ प्रयोग हुने सामग्रीहरू जति पनि आयात निर्यात गरिन्छ त्यो पनि टोटली चाहिँ भन्सार फ्री हुने, उन्मुक्ति हुने, हैन। त त्यसैले यो सबै कुरा हेर्दाखेरि चाहिँ नेपालको प्रोजेक्टहरू चाहिँ मतलब अहिलेसम्म आएका विदेशी अनुदानहरू, सहयोगहरू, परियोजनाहरू हेर्दाखेरि यस्तो प्रकारको सम्झौता चाहिँ कुनै पनि परियोजनासँग भएको देखिँदैन चाहिँ। चाहे वर्ल्ड ब्याङ्कसँग हो, चाहे एडिबीसँग हो, चाहे चाहिँ तपाईँको जाइकासँग हो, चाहे जेटिजेट हो, डिएफआइडी किन नहोस्, युएसआइडी किन नहोस्, यी विभिन्न प्रकारका चाहिँ दात्री निकायहरूसँग गरेका सम्झौताहरू शर्तहरू उल्लेख भएको देखिँदैन चाहिँ, हैन। र अर्को कुरा के पनि देखिँदैन त भन्दाखेरि यस प्रकारका आर्थिक सहायता सम्बन्धी शर्तहरूको आधारमा गरेका एग्रिमेन्टहरू नेपाल सरकारले अथवा मन्त्री परिषदले आफैले गर्ने गरिरहेको छ र अहिलेसम्म क्याबिनेटमा आएको उदाहरण पनि छैन।
कहीँ पनि क्याबिनेटमा आएको उदाहरण छैन चाहिँ, हैन। तर अब चाहिँ यो कुरा चाहिँ तपाईँको हेर्दाखेरि आर्थिक विकासको कार्यक्रम क्याबिनेटबाट अनुमोदन गर्नु पर्यो भनेर लिएर आउने, अनि क्याबिनेटबाट अनुमोदन गरिसकेपछि क्याबिनेटले कहिले पनि रिभ्यू गर्न नपाउने चाहिँ, के अरे मतलब संसदले चाहिँ संसदबाट अनुमोदन गर्नुपर्ने, संसदले चाहिँ कहिले पनि रिभ्यू गर्न नपाउने चाहिँ यस्तो प्रकारको प्रावधानहरू लिएर आएको चाहिँ छ। त्यसैले यो चाहिँ असमान, यी सबै प्रावधानहरू हेर्दाखेरि असमान खालको प्रावधान भएको हुनाले चाहिँ यी असमान प्रावधानहरूलाई करेक्सन गरेर मात्रै यो अनुमोदन गर्नुपर्छ भनेर चाहिँ एज it is रूपमा यथास्थितिमा अनुमोदन गर्न सम्भव छैन र यसलाई चाहिँ परिमार्जन गरेर संशोधन गरेर मात्रै अनुमोदन गर्न सकिन्छ भनेर चाहिँ कार्यदलले चाहिँ त्यो स्पिरिटमा रिपोर्ट दिएको छ। अहिलेको कार्यदलले मात्रै होइन, पहिले स्थायी समितिमा पार्टीको नेकपाको स्थायी समितिमा छलफल चलेको थियो। नेकपाको स्थायी समितिले पनि त्यही स्पिरिटमा निर्णय गरेको थियो कि चाहिँ यो पहिलो कुरा हामी इन्डो पेसिफिकको चाहिँ प्रस्तावलाई स्वीकार गर्न सक्दैनौँ, इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको प्रस्तावलाई स्वीकार गर्न सक्दैनौँ, त्यसमा हाम्रो समर्थन हुँदैन। दोस्रो कुरा त्योसँग जोडिएका परियोजनाहरू हामी कुनै पनि लिन सक्दैनौँ। तेस्रो कुरा त्यो परियोजनासँग नजोडिएको चाहिँ हैन, इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसँग नजोडिएको विशुद्ध चाहिँ आर्थिक विकास सम्बन्धी प्रावधान हो भने त्यसमा समान शर्तहरूको आधारमा मात्रै यसलाई स्वीकार गर्न सकिन्छ। समान शर्तहरू चाहिँ सुधार गरेर मात्रै चाहिँ संशोधन गरेर मात्रै स्वीकार गर्न सकिन्छ। त्यसकारणले त्यसको लागि अमेरिकासँग वार्ता गर्ने, कुराकानी गर्ने र समान शर्त बनाउन सकिँदैन, इन्डो पेसिफिकको पार्टबाट अलग गराउन सकिँदैन, त्यो वार्ता गर्दै कुराकानी गर्दै गरेर चाहिँ अन्ततगत चाहिँ सचिवालयले निर्णय गर्ने भनेर चाहिँ स्थायी समितिले त्यही निर्णय गरेको थियो। र त्यसपछि गएर चाहिँ पार्टीको सेन्ट्रल कमिटीको मिटिङ बस्यो। पार्टीको सेन्ट्रल कमिटीको मिटिङमा 15वटा समूहहरूको रिपोर्टमा अधिकांशले के भने त भन्दाखेरि चाहिँ त यथास्थितिमा एमसिसीको प्रस्ताव जुन आएको छ यथास्थितिमा पास गर्न सकिँदैन, यसलाई चाहिँ पास गर्नका लागि व्यापक रूपले सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, राष्ट्रिय हित अनुकूल बनाएर मात्रै चाहिँ यसलाई एक्सेप्ट गर्न सकिन्छ। र त्यसकारण यो संशोधनको लागि कार्यदल बनाएर चाहिँ तपाईँको सुझावहरू सङ्कलन गरेर यो संशोधनको लागि पहल गर्नुपर्छ भन्ने कुरा चाहिँ सिसीको चाहिँ एक प्रकारको मोरली रूपले त्यो म्यान्डेट चाहिँ थियो। र अहिले चाहिँ तपाईँको के अरे कार्यदलले जुन प्रतिवेदन पेश गरेको छ, पार्टीको स्थायी समितिको के अरे निर्णय, सेन्ट्रल कमिटीको चाहिँ स्पिरिट र अहिले कार्यदलको स्पिरिट, यो तिनटैको संरचनाको स्पिरिट एउटै रूपमा चाहिँ आएको छ, एकै रूपमा आएको छ। त्यसकारणले अब सचिवालयले निर्णय गर्दाखेरि पनि यही भावमा यही स्पिरिट अनुसार नै निर्णय गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ र त्यही अनुसार अगाडि बढ्नेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ यो संविधान संशोधनको बारेमा चाहिँ कुरा चाहिँ जो उठाउनु भएको छ, निश्चित रूपले नेपालमा संविधान संशोधनको आवश्यकता त छ नै चाहिँ। एउटा सम्झौताको दस्तावेजको रूपमा आएको संविधान भएको हुनाले चाहिँ यसमा कैयौँ ग्यापहरू छन्, कैयौँ कमीहरू छन्, कैयौँ परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने पक्षहरू नभएको होइन चाहिँ, थुप्रै विषयहरू चाहिँ छन्। तर संविधान संशोधन गर्ने भन्ने विषय चाहिँ फेरि चान्चुने विषय होइन। यो आम व्यापक राष्ट्रिय सहमतिको बीचबाट मात्रै हुने विषय हो, सबैको सहमति र आपसी सहमतिको बीचबाट मात्रै हुने हो चाहिँ। त्यस कारणले गर्दाखेरि यो कुनै मेजोरिटी माइनोरिटी बनाएर चाहिँ अहिले चाहिँ संशोधन गरिहाल्ने भन्ने विषय पनि होइन भन्ने लाग्छ। त्यसो भएको हुनाले यसमा व्यापक रूपले सहमति जुट्न सक्यो, उपयुक्त समयमा संशोधन हुन सक्छ, संशोधन हुनै सक्दैन भन्ने कुरा होइन। अब यो सहमति जुट्न सक्यो संशोधन हुन सक्छ, सहमति जुट्न सकेन भने संशोधन हुन सक्दैन। संविधानको सन्दर्भमा स्थिति त्यही हो भन्ने लाग्छ। अहिले पछिल्लो समयमा जसरी चाहिँ सचिवालयको निर्णयको हवाला दिएर मिडियाहरूमा जसरी मतलब कसैलाई पात्रलाई केन्द्रबिन्दु बनाएर प्रधानमन्त्री बनाउनका लागि मात्रै चाहिँ तपाईँको चाहिँ संविधान संशोधन गर्न खोज्यो भन्ने खालको चाहिँ ढङ्गले चाहिँ जसरी चाहिँ आयो, जुन एक दुई दिन चाहिँ मिडियाहरूमा जुन खालको चाहिँ आयो, त्यो हिजोको चाहिँ बैठकले, हिजोको सचिवालयको बैठकले यो होइन, यस्तो होइन र अहिले चाहिँ यो कार्यदल पनि होइन र यो कार्यदल गठन गरिएको पनि छैन, यो गरेको रहेछ भन्यो भने यसलाई खारेज गर्ने, यसलाई विघटन गर्ने, यो यस्तो चाहिँ होइन, यो दिशातर्फ जान खोजेको चाहिँ होइन। संविधान संशोधन जेनरली दलहरूको बीचमा सहमत भएको खण्डमा कुन कुन बुँदामा सहमत हुन्छ, कुन कुन बुँदामा सहमति जुट्न सक्छ, त्यो आधारमा संशोधन हुने कुरा आफ्नो ठाउँमा चाहिँ छ। तर जुन प्रक्रियाबाट जुन ढङ्गले चाहिँ कुराहरू उठेको छ त्यस्तो चाहिँ होइन भनेर कार्यदलको सन्दर्भमा पनि यो होइन भनेर विघटन गरिएको कुरा पनि हिजो सचिवालयले जानकारी गराएको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ यो संविधान संशोधनको सन्दर्भमा सायद यति नै भन्नु उपयुक्त होला भन्ने लाग्छ। अहिले कुनै पात्रलाई, कुनै व्यक्ति विशेषलाई केन्द्रबिन्दु बनाएर चाहिँ संविधान संशोधन गर्न खोजेको विषय चाहिँ होइन। समग्रतामा चाहिँ तपाईँको मुलुकको आवश्यकता अनुसार, परिस्थिति अनुसार सबै दलहरूको आपसी सहमतिको आधारमा संशोधन जहिले पनि हुन सक्छ। तर अब अहिले चाहिँ तपाईँको तत्कालको परिस्थिति भन्नुपर्दाखेरि अहिले संविधान संशोधन गर्ने दिशातर्फ चाहिँ प्राथमिकताका साथ चाहिँ अगाडि बढेको स्थिति चाहिँ हो भन्ने लाग्दैन। अब संविधानको बारेमा यिनै कुरा राख्दै मैले राख्नुपर्ने कुराहरू यहीँ टुङ्ग्याउँ। धन्यवाद। होइन, अब मल्टिपार्टी डेमोक्रेसीमा अब संसद भनेर भनेको सबै दलहरू मिलेर बनेका जनप्रतिनिधिहरूको संसद हो। त्यस कारणले गर्दाखेरि पार्टीहरूले के निर्णय गर्छ, पार्टीहरूले के निर्देशन गर्छ, त्यही आधारमा नै तपाईँको चाहिँ आपसी सहमतिको आधारमा अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले मल्टिपार्टी डेमोक्रेसीको तात्पर्य पार्टीले के निर्णय गर्छ, कुन खालको निर्देशन दिन्छ भन्ने कुरामा निर्भर रहने विषय भएको हुनाले पार्टीका निर्णयहरूमै धेरै कुराहरू निर्भर रहन्छ भन्ने कुरा भन्न चाहन्छु। र जहाँसम्म विदेशीहरूको चाहिँ मतलब अमेरिकनहरू आओ जाओ दबावको कुरा चाहिँ प्रसङ्ग जुन कुरा उठाउनु भएको छ, अब यो नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो, चाहे सानो राष्ट्र होस् चाहे ठुलो राष्ट्र होस्, सार्वभौम अधिकारको सन्दर्भमा सबैको समान हो चाहिँ। त्यसो भएको हुनाले कुनै पनि मुलुकले आफ्नो आन्तरिक मामलाको बारेमा, नेपालको आन्तरिक मामलाको बारेमा कुनै पनि प्रकारको हस्तक्षेप गर्न पाइँदैन, हस्तक्षेप गर्नु हुँदैन। हस्तक्षेप गरिएको रहेछ भने पनि नेपालीले त्यसलाई सहने विषय हुँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ नेपालले कुनै पनि विदेशी मुलुकहरूको सन्दर्भमा सुझावको रूपमा, परामर्शको रूपमा, सल्लाहको रूपमा दिने कुरा एउटा पाटो भए, तर दबावकै रूपमा चाहिँ बाध्यकारी दबावकै रूपमा कसैले पनि दिन मिल्दैन, कसैले पनि दिन पाउँदैन। संयुक्त राष्ट्रसङ्घको बडापत्रले त्यसलाई एक्सेप्ट गर्दैन। कसैको पनि आन्तरिक मामलामा त्यस प्रकारको हस्तक्षेप गरिनु हुँदैन। स्वतन्त्र ढङ्गले आफ्नो बारेमा निर्णय गर्ने अधिकार नेपालीहरूमा आफैमा छ, आफैमा हुनुपर्छ। त्यसो भएको हुनाले चाहिँ नेपालको मामलाको बारेमा कसरी ग्रहण गर्ने भन्ने कुरा हाम्रो नेपालको आन्तरिक मामला हो। नेपालका राजनीतिक दलहरूले, नेपालका जनप्रतिनिधि संस्थाहरूले निर्णय गर्ने विषय हो। त्यसो भएको हुनाले विदेशीहरूले आग्रह गर्न सक्ला, अनुरोध गर्न सक्ला, त्यो अलग विषय हो, तर बाध्यकारी चाहिँ भन्ने कुरा हुनु हुँदैन चाहिँ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको विगत कालमा 2 वर्ष अगाडि चाहिँ तपाईँको सरकारले, नेपाल सरकारले एग्रिमेन्ट गरेको हुनाले नर्मली रूपले चाहिँ कुनै पनि एग्रिमेन्टहरूको सन्दर्भमा अघिल्लो सरकारले गरेको चाहिँ एग्रिमेन्टहरू पछिल्लो सरकारले त्यसलाई निरन्तरता दिन्छन्, सामान्यतः त्यसलाई निरन्तरता दिन्छन्। त्यस अर्थमा कूटनीतिक अर्थमा त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरालाई चाहिँ त्यति धेरै अन्यथा भन्ने विषय होइन, होइन। तर चाहिँ त्यो निरन्तरता दिने कि नदिने त भन्ने विषय राष्ट्रिय स्वाधीनताको प्रश्न, संविधानको प्रश्न, त्यसलाई केन्द्रबिन्दु बनाएर हेर्ने कुरा हो। त्यसलाई केन्द्रबिन्दु बनाउँदाखेरि चाहिँ कहीँ कतिपय प्रावधानहरू बेठिक रहेछन्, कतिपय प्रावधानहरू संशोधन गर्ने रहेछन् भने त्यो संशोधन गर्नका लागि पनि आपसी सहमतिको आधारमा संशोधन गर्ने व्यवस्था छ। एमसिसीकै सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ कतिपय चाहिँ संशोधनहरू गर्नुपर्ने भयो भने आपसी सहमतिको आधारमा संशोधन गर्नुपर्छ भनेर भनेको छ। सम्झौता भएदेखि अहिलेसम्म चाहिँ अर्थ मन्त्रालयले पटक पटक गरेर चाहिँ तपाईँको चाहिँ 14वटा चाहिँ सम्झौता गरेको रहेछ भन्ने कुरा अस्ति कार्यदलको संयोजकले पनि सार्वजनिक गरिसक्नु भएको छ। 14वटा सम्झौता गर्नु भएको छ भनेर भन्छ। अनि त्यो सम्झौता चाहिँ गर्न सकिने, मिल्ने, होइन, 14वटा सम्झौता चाहिँ गर्न मिल्ने उहाँले चाहेको बेलामा, नेपालले चाहेको बेलामा सम्झौता हुनै नसक्ने भन्ने कुरा त हुँदैन चाहिँ, होइन। त्यसले के त सम्झौता हुन सक्दैन भने कुनै पनि सम्झौता हुन सक्दैन भनेर भन्नु पर्यो चाहिँ, होइन। जस्तो कतिपय बहुराष्ट्रिय कम्पनीहरूको बिचमा, बहुराष्ट्रिय मुलुकहरूको बिचमा, अन्तर्देशीय रूपमा विभिन्न मुलुकहरूको बिचमा चाहिँ तपाईँको सम्झौताहरू हुने गर्दछन्, होइन। सम्झौता हुने गर्दछन्। त्यो सम्झौताहरू त्यही बेलामा रिजर्भेसन राख्यो भने राख्यो, राखिएन भने त्यस पछाडिका चाहिँ सन्दर्भहरूमा त्यसको परिमार्जन संशोधन गर्ने भन्ने प्रावधान चाहिँ देखिँदैन चाहिँ, होइन। विगत कालमा अन्तर्राष्ट्रिय कानुनको सन्दर्भमा, सन्धि सम्झौता सम्बन्धी सन्दर्भमा गरेको चाहिँ एग्रिमेन्ट, बहुराष्ट्रिय मुलुकहरूको बिचमा चाहिँ गरेको एग्रिमेन्ट के हो त भने बहुराष्ट्रिय मुलुकहरूको बिचमा एग्रिमेन्ट गर्दाखेरि, होइन, सुरुमा कि त चाहिँ रिजर्भेसन हुन्छ, अन्यथा संशोधन हुँदैन चाहिँ, होइन। र या त चाहिँ तपाईँ पछिल्लो समयमा बरु चाहिँ त्यो एग्रिमेन्टबाट बाहिरिन सक्छ, कसैलाई चित्त बुझ्दैन बाहिरिन सक्छ, होइन, त्यो खालको चाहिँ त हुन्छ। तर संशोधन गर्ने प्रावधान चाहिँ त्यस्तो देखिँदैन चाहिँ। तर दुईटा मुलुकको बिचमा चाहिँ, दुईटा मुलुकको बिचमा बाइलेटरल प्रकारको चाहिँ सम्झौताहरूको सन्दर्भमा अहिले त दुईटा मुलुकको चाहिँ सन्दर्भमा पनि होइन, एमसिसी एकाउन्ट त एउटा कर्पोरेसन हो चाहिँ, होइन, एउटा चाहिँ कर्पोरेसन हो चाहिँ।
हैन, नेपाल मात्रै राज्य हो, सरकार हो चाहिँ हैन। राज्यले एउटा कर्पोरेसनसँग गरेको चाहिँ सम्झौता त बहुराष्ट्रिय मुलुकहरूको बीचको सम्झौतामा चाहिँ को सिद्धान्त आकर्षित हुने भन्ने कुरा त आउँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि दुईटा मुलुकको बीचमा, दुईटा पक्षको बीचमा गरेको एग्रिमेन्टको सन्दर्भमा दुईटा पक्षले जो कसैले पनि संशोधन गर्न चाह्यो भने कुरा उठाउन सक्छ, त्यसबारेमा चाहिँ आवश्यक व्याख्या गर्ने, आवश्यक संशोधन गर्ने यो प्रक्रिया चलिरहन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अमेरिकाले चाहिँ उसलाई चाहे खण्डमा 14-14 पटकसम्म चाहिँ उसले संशोधन गरिसके हैन। उसले चाहिँ 14-14 पटकसम्म संशोधन गर्न मिल्ने चाहिँ, अनि नेपालले चाहिँ संशोधन गर्न नमिल्ने भन्ने कुरा त आउँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो विषयमा आपसी सहमतिको आधारमा संशोधन गर्न नसकिने भन्ने प्रावधान देखिँदैन। अब मलाई लाग्छ नेपालको राष्ट्रिय हित अनुकूल लैजानका लागि चाहिँ संशोधन चाहिँ आवश्यक छ भन्ने लाग्छ। अन्यथा यही सोलोडोलो हुबाहु यही रूपमा अनुमोदन गर्नलाई चाहिँ कठिन देखिन्छ भन्ने लाग्छ। आयो चाहिँ अब त्यो ढङ्गले चाहिँ लिएर आएपछि यो विषयमा केही क्वेसनहरू उठ्यो र यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको त मुख्यतः चाहिँ सैन्य रणनीतिसँग जोडिएको विषय। सैन्य रणनीति किन त भन्दाखेरि खास गरिकन चाहिँ अब अमेरिकाको स्ट्राटेजी अनुसार चाहिँ चीन, रसिया, उत्तर कोरिया लगायतका चाहिँ केही मुलुकहरूको विरुद्धमा परिलक्षित गरेर चाहिँ सैन्य घेराबन्दी गर्ने क्रममा चाहिँ, फौजी घेराबन्दी गर्ने क्रममा चाहिँ यो अवधारणाको विकास भएको चाहिँ छ। इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको अवधारणाको विकास भएको देखिन्छ। पहिले एसिया पेसिफिक भन्ने चाहिँ थियो, रणनीति त उही नै हो चाहिँ, सार त उही नै हो, तर पछिल्लो समयमा एसिया पेसिफिकको सट्टामा चाहिँ इन्डो पेसिफिक भनेर चाहिँ इन्डो भनेर चाहिँ नाम परिवर्तन गर्यो। खास गरी इन्डियालाई केन्द्रबिन्दु बनाएर इन्डियालाई यसमा चाहिँ सहभागी नबनाइकन चाहिँ यो एसिया पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको चाहिँ अभियान चाहिँ सफल हुँदैन भन्ने भएपछि चाहिँ एसियाको शब्दको ठाउँमा इन्डो प्लस गरेर चाहिँ लिएर आएको अवस्था हो। त्यसैले त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ एउटा सैन्य अभियानको रूपमा सुरु गरिसकेपछि सैन्य अभियानसँग जोडिएको चाहिँ कार्यक्रमिक रूपमा जोडिएका विषयहरूको बारेमा, त्यसलाई सघाउ पुर्याउने खालका कार्यक्रमहरूको बारेमा त नेपालले त एक्सेप्ट गर्न त मिल्दैन चाहिँ। किन त भन्दाखेरि चाहिँ नेपालको संविधान, नेपालको चाहिँ कानुन, नेपालको परराष्ट्र नीति सबैले के भन्छ भन्दाखेरि नेपाल पञ्चशीलको सिद्धान्तको पक्षमा छ, नेपाल असंलग्न आन्दोलनको पक्षमा छ, कुनै पनि सैन्य गठबन्धनमा नरहने नेपालको प्रतिबद्धता रहेको चाहिँ छ र कुनै पनि सैन्य गठबन्धनमा रहेर एकले अर्कोको विरुद्धमा नलाग्ने, असंलग्न आन्दोलनको पक्ष लिने भन्ने मान्यता छ। त्यसकारणले गर्दाखेरि नेपाल चाहिँ चाइनाका विरुद्धमा कुनै सैन्य गठबन्धनमा लाग्न पनि सक्दैन, रसियाका विरुद्धमा सैन्य गठबन्धन लाग्न पनि सक्दैन, उत्तर कोरियाका विरुद्धमा सैन्य गठबन्धनमा लाग्न पनि सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि यदि कुनै समस्याहरू छ, विश्वस्तरमा विभिन्न मुलुकहरूसँग समस्याहरू छ भने ती समस्याहरू समाधान गर्नका लागि वार्ताद्वारा, संवादद्वारा, शान्तिपूर्ण ढङ्गले कूटनीतिक प्रक्रियाको माध्यमबाट संयुक्त राष्ट्रसङ्घको बडापत्रको प्रिन्सिपलमा आधारित भएर चाहिँ त्यो आधारबाट शान्तिपूर्ण रूपले हल गर्नुपर्छ भन्ने मान्यताको पक्षमा छ। त्यसैले शान्तिपूर्ण ढङ्गले हल गर्नुपर्छ भन्ने मान्यतामा रहेको चाहिँ मुलुकको परराष्ट्र नीति चाहिँ कुनै सैन्य गठबन्धनमा सहभागी हुने मान्यताबाट जाने कुरा त बेठिक हुन्छ। त्यस कारणले गर्दाखेरि यो के हो चाहिँ, यो चाहिँ अमेरिकाले प्रश्न गर्नु पर्यो, इन्डो पेसिफिक पार्टनरसिपको पार्ट हो कि होइन चाहिँ। त्यो एग्रिमेन्ट गर्दाखेरि त त्यो शर्त राखेको थिएन चाहिँ उनीहरूले चाहिँ, तर एग्रिमेन्ट भइसकेपछि चाहिँ वान साइडेड ढङ्गले चाहिँ अमेरिकाले एकोहोरो ढङ्गले जुन कुरा उठाइरहेको चाहिँ छ र अस्ति भर्खरैसम्म पनि अमेरिकन एम्बेसीले निकालेको चाहिँ स्टेटमेन्टहरूमा पनि इन्डो पेसिफिकको पार्ट हो भन्दै आइरहेको अवस्था हो। पछिल्लो समयमा 10 बुँदे चाहिँ खण्डन निकाल्दाखेरि पनि इन्डो पेसिफिकको पार्ट होइन भनेर खण्डन निकाल्न सकेन चाहिँ। त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ अमेरिकी राष्ट्रपतिदेखि लिएर त्यहाँको सेक्युरिटी प्रमुखहरूदेखि लिएर रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायतका सबै सबै अधिकारीहरूले एउटै भाषामा के भन्दै आइरहेको छ भन्दाखेरि एमसिसी इन्डो पेसिफिकको पार्ट हो भनेर चाहिँ भन्दै आइरहेको अवस्थामा अब फर्स्ट अफ अल के हुने भयो त भने यो पोजिसन क्लियर नभइकन चाहिँ तपाईँको चाहिँ एमसिसीलाई हुबाहु अगाडि बढाउनलाई चाहिँ कठिन अवस्था देखा परेको स्थिति हो चाहिँ। त्यसो भएको हुनाले अमेरिकाले यो पोजिसन क्लियर गर्नु पर्यो चाहिँ, इन्डो पेसिफिकको पार्ट हो कि होइन भन्ने कुरा क्लियर गर्नु पर्यो। पहिलो कुरा त्यो क्लियर गर्नु पर्यो। दोस्रो कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ नेपाललाई इन्डो पेसिफिकमा मेम्बर भएको 2019 देखि मेम्बर भएको भनेर चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी चाहिँ 2019 को जुन 1 तारिकको डकुमेन्टमा चाहिँ त्यो निकालेको चाहिँ छ र त्यो लिस्टबाट नेपाललाई हटाउनु पर्यो। नेपालको सहमति बिना नेपालको संविधान विपरीत, नेपालको परराष्ट्र नीति विपरीत ढङ्गले चाहिँ जसरी चाहिँ सूचीमा राखेको छ त्यो सूचीबाट नेपाललाई हटाउनु चाहिँ पर्ने हुन्छ। र त्यसको साथै उसले के पनि लेख्यो भन्दा नेपाल प्रवेश गरेको कारणले गर्दाखेरि इन्डो पेसिफिकको पार्टनरसिपको मेम्बर भइसकेको हुनाले चाहिँ नेपालमा संयुक्त स्थल सेनाका, खास गरी अमेरिकन सेनाको इन्डो पेसिफिक क्षेत्रको चाहिँ सेनाको चाहिँ क्याम्पहरू राख्ने विषयमा, स्थलगत सेनाहरूको क्याम्प राख्ने विषयमा चाहिँ नेपालमा व्यापक रूपले अध्ययन भइरहेको छ, छलफल भइरहेको छ, उच्च स्तरमा सेक्युरिटी अधिकारीहरूसँग वार्ता भइरहेको छ, कहाँ कहाँ क्याम्प राख्ने, कहाँ कहाँ अमेरिकन सेनाको क्याम्प राख्ने भन्ने विषयमा चाहिँ सकारात्मक ढङ्गले कुराकानीहरू भइरहेको छ भन्ने कुरा पनि त्यसमा उल्लेख भएको छ। त्यसकारणले गर्दाखेरि नेपाल चाहिँ त्यो सैन्य गठबन्धनमा लाग्न नसक्ने भएपछि अमेरिकन सेनाको क्याम्प राख्ने भन्ने विषयमा पनि अमेरिकाले के प्रतिबद्धता जाहेर गर्नुपर्ने हुन्छ भन्दाखेरि हामी सैन्य क्याम्प राख्दैनौँ भन्ने कुरामा पनि प्रतिबद्धता जाहेर गर्नुपर्दछ। अथवा नेपालको संविधान कानुनलाई मिचेर चाहिँ उसले सैन्य क्याम्प राख्न त सक्दैन चाहिँ, सैन्य क्याम्प नराख्ने कुराको बारेमा पनि उसले प्रतिबद्धता जाहेर गर्नुपर्दछ। र मात्रै चाहिँ तपाईँको चाहिँ यी दुईटा मतलब इन्डो पेसिफिकसँग जोडिएको पार्टको बारेमा चाहिँ एउटा उसले कमिटमेन्ट गर्नु पर्यो, इन्डो पेसिफिकमा नेपाल छैन भन्ने कुरा चाहिँ कमिटमेन्ट गर्नु पर्यो। दोस्रो कुरा सैन्य क्याम्पहरू राख्दैन भन्ने कुरा कमिटमेन्ट गर्नु पर्यो। तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको सूचीबाट नेपाललाई हटाउनु पर्यो चाहिँ, हैन। र त्यति हटाइसकेपछि अनि अमेरिकी सहयोगहरू कति लिने नदिने, समान शर्तको आधारमा, समान मान्यताको आधारमा कति लिने नदिने भन्ने कुराको चाहिँ बारेमा सायद कन्टेन्टमा प्रवेश हुन्छ भन्ने लाग्छ। त्यसकारणले यो कन्टेन्टभन्दा चाहिँ पृष्ठभागमा चाहिँ जुन प्रकारको चाहिँ अमेरिकाले जो निर्णय गर्ने गरिरहेको छ ती कुराहरूको बारेमा उसले प्रष्टता गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसको लागि अमेरिकासँग वार्ता गर्नुपर्ने आवश्यकता देखिन्छ भन्ने हो, पहिलो कुरा त्यो हो। दोस्रो कुरा अब कन्टेन्टमा प्रवेश भइसकेपछि अब के अरे मतलब एमसिसीको चाहिँ तपाईँको सम्झौताका शर्तहरूमा चाहिँ हेर्दै जाँदाखेरि शर्तहरू पनि कैयौँ शर्तहरू असमान प्रकारका शर्तहरू पनि देखिन्छन्। कैयौँ संयुक्त राष्ट्रसङ्घको चाहिँ बडापत्रसँग मेल नखाने खालका अथवा चाहिँ अन्तर्राष्ट्रिय कानुनसँग मेल नखाने खालका शर्तहरू पनि देखिन्छन्। जस्तो उदाहरणको लागि एउटा शर्त कस्तो छ भन्दाखेरि चाहिँ नेपाल र इन्डियाको के अरे नेपाल र अमेरिकाको बिचमा चाहिँ यो प्रसारण लाइन प्रसारण लगायतका विषयहरूको बारेमा चाहिँ एमसिसी सम्बन्धी एग्रिमेन्ट गरेका छ र त्यो एग्रिमेन्टको बारेमा इन्डियाको सहमति लिनुपर्ने भन्ने चाहिँ शर्त राखेको छ। अब इन्डियाको सहमति लिनुपर्ने भन्ने शर्त राख्ने हो भने त्यो त चाहिँ अन्तर्राष्ट्रिय कानुनसँग चाहिँ बाझिन पुग्दछ, त्यो त मेल खाँदैन चाहिँ। त्यसकारणले त्यस्तो टाइपको शर्तहरू त राखिनु हुँदैन भन्ने देखिन्छ चाहिँ, हैन। अब त्यस्तै ढङ्गले चाहिँ इन्डियाको टेरिटोरीमा चाहिँ तपाईँको क्रस बोर्डर लाइनदेखि भैरवादेखि चाहिँ के अरे गोरखपुरसम्मको चाहिँ ट्रान्समिसन प्रसारण लाइन र गोरखपुरमा नेसनल ग्रिडमा जोड्ने कुरा चाहिँ छ। गोरखपुरको नेसनल ग्रिडमा जोड्ने कुराको बारेमा यो इन्डिया र नेपालको बिचको चाहिँ विद्युत व्यापार सम्बन्धी मामला हो। विद्युत व्यापार सम्बन्धी मामलाको बारेमा इन्डिया र नेपालको बिचमा वार्ता हुनुपर्यो, संवाद हुनुपर्यो, सहमति हुनुपर्यो। दुईटा मुलुकको बिचको सार्वभौम अधिकारको मामला हो चाहिँ। विद्युत व्यापार गर्ने कुरा इन्डिया र नेपालको बिचमा विद्युत व्यापार गर्ने कुरा इन्डिया र नेपालको बिचको मामला हो चाहिँ, अमेरिकासँग सरोकारको विषय होइन। तर अमेरिकासँग सम्झौता गरेर इन्डिया र नेपालको बिचको विद्युत व्यापारको बारेमा चाहिँ अमेरिकासँग सम्झौता गर्नु पनि जरुरी किन चाहिँ, त्यो पनि अन्तर्राष्ट्रिय कानुनसँग मेल नखाने देखिन्छ, हैन। यस्ता बुँदाहरू चाहिँ तपाईँको त्यहाँबाट हटाउनु पर्ने देखिन्छ। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ अब सम्झौताको चाहिँ तपाईँको सन्दर्भमा हेर्दाखेरि यो प्रोजेक्ट चाहिँ तपाईँको प्रोजेक्ट सम्झौतामा उल्लेख भएका विषयहरू चाहिँ नेपालको कानुनसँग बाझियो भने नेपालको कानुनहरू निष्क्रिय हुने र सम्झौता प्रभावी हुने, सम्झौता हाबी हुने, सम्झौताले सुपरसेड गर्ने भन्ने छ। अब त्यस अर्थमा नेपालका कानुनहरू के के पर्छन् त भन्दाखेरि कुनै पनि गभर्मेन्टले गरेका सम्झौताहरूको सन्दर्भमा गभर्मेन्टले गरेका नियम स्तरका के अरे कानुनहरूको सन्दर्भमा त्यो निष्क्रिय हुन सक्छ, सम्झौता प्रभावी हुन सक्छ, सम्झौता हाबी हुन सक्छ। तर चाहिँ तपाईँको चाहिँ कानुनहरू भन्नाले त समग्रतामा कानुनहरू भन्नाले त संविधान पनि कानुनहरू, ऐनहरू पनि कानुनहरू, हैन। अब संविधान पनि कानुन भएको हुनाले संविधानसँग पनि बाझिएको हदसम्म के हुने भयो भन्दाखेरि संविधानका प्रावधानहरू निष्क्रिय हुने भए चाहिँ संविधानका प्रावधानहरू निष्क्रिय हुने र यो सम्झौता चाहिँ प्रभावकारी हुने, सम्झौता चाहिँ लागू हुने जस्तो देखिन्छ। अब एकातर्फ त्यो छ, अर्कोतर्फ चाहिँ अमेरिकाको कानुनसँग बाझियो भने के गर्ने त भन्दाखेरि चाहिँ अमेरिकासँगको कानुनसँग बाझियो भने यो सम्झौता रद्द हुने भनेर भनेको छ, सम्झौता निष्क्रिय हुने भनेर भनेको छ। अमेरिकाको कानुनसँग बाझिएको हदसम्म, प्रचलित कानुनसँग बाझिएको हदसम्म पनि चाहिँ सम्झौता रद्द हुने, भविष्यमा कुनै कानुन बनाइयो, अमेरिकाले कुनै कानुन बनाइयो भने पनि चाहिँ र त्योसँग बाजियो भने पनि यो सम्झौता रद्द हुने भनेर भनेको छ। अमेरिकी कानुन रद्द हुने होइन कि यो सम्झौता रद्द हुने भनेर भनेको छ। त्यसको साथै चाहिँ अमेरिकी एमसिसी एकाउन्टको कानुन लागू हुने भनेर भनेको छ। अमेरिकी एमसिसी 2004मा पास गरेको एमसिसी एकाउन्टको चाहिँ एमसिसीको चाहिँ कानुन चाहिँ लागू हुने भनेर भनेको छ, हैन। एवं प्रकारले न्युयोर्कको चाहिँ तपाईँको कानुन पनि लागू हुने भनेर आकर्षित गरेको चाहिँ छ। यसरी अमेरिकाको चाहिँ भयभरका कानुनहरू सबै लागू हुने, हैन, भनेर भनेको छ। र सम्झौता चाहिँ तपाईँको कन्ट्रोभर्सियल भयो भने सम्झौता निष्क्रिय हुने भनेर भनेको छ। अब कानुनहरू निष्क्रिय हुने हो भनेदेखि त कि त अमेरिकाको पनि निष्क्रिय हुनु पर्यो, नेपालको मात्रै किन चाहिँ, हैन? होइन भनेदेखि त चाहिँ तपाईँको चाहिँ सम्झौता, एउटा सम्झौताको बलमा चाहिँ तपाईँ नेपालका कानुनहरू निष्क्रिय हुने, अमेरिका कानुनहरू कुनै पनि निष्क्रिय नहुने, ऊ प्रभावकारी हुने, बरु सम्झौता बदर हुन सक्ने चाहिँ। यो यस प्रकारको चाहिँ जो शर्त राखेको छ यो पनि अत्यन्तै असमान प्रकारको शर्त हो भन्ने देखिन्छ। र अब एवं प्रकारले चाहिँ तपाईँको चाहिँ एमसिसी एकाउन्ट भनेर अलग्गै प्रकारको संरचना बनाउने भनेर भनेको चाहिँ छ, हैन, अलग्गै प्रकारको संरचना बनाउने भनेर भनेको छ। अलग्गै प्रकारको संरचना किन त भन्ने कुराको औचित्यता पनि पुष्टि भएको देखिँदैन चाहिँ। अलग्गै संरचना बनाइसकेपछि सबै अथोरिटीहरू त्यही संरचनामा केन्द्रित गर्ने भन्ने कुरा छ। त्यही संरचनामा केन्द्रित गर्ने भन्ने बित्तिकै चाहिँ अब त्यसपछि नेपालले तपाईँको पार्लियामेन्टबाट अनुमोदन गराउने, तर पार्लियामेन्टले रिभ्यू गर्न नपाउने चाहिँ, अर्को टाइममा रिभ्यू गर्न नपाउने, हैन। अब एमसिसी एकाउन्ट गठन गर्ने, तर त्यसले गर्ने गतिविधिहरूको बारेमा सरकारले बुझ्न चाह्यो भने के कुरा बुझ्न चाहेको निवेदन दिएर अनुमति लिएर मात्रै चाहिँ स्वीकृति लिनुपर्ने, एमसिसी एकाउन्टबाट स्वीकृति लिनुपर्ने, सबै कुराको स्वीकृति लिनुपर्ने, हैन। त्यसले अधिकरण गर्ने ट्रान्समिसन प्रसारण लाइनदेखि लिएर त्यसले ओगट्ने भूगोलको चाहिँ कुरादेखि लिएर सबै कुरा उसको स्वामित्वभित्र रहने चाहिँ त्यसको प्रयोग गर्नुपर्ने भयो भने चाहिँ तपाईँको एमसिसी एकाउन्टसँग अनुमति लिनुपर्ने, हैन। त त्यसलाई यस्तो प्रकारको चाहिँ सार्वभौम अधिकारलाई नै कुण्ठित गर्ने प्रकारको चाहिँ एमसिसी एकाउन्ट गठन गरेर चाहिँ सञ्चालन गर्ने र सबै प्रकारको अथोरिटी एमसिसी एकाउन्टमा केन्द्रित गर्ने मोडलबाट लगेको चाहिँ छ। अब एमसिसी एकाउन्टमा सबै कुरा चाहिँ अथोरिटी केन्द्रित गर्ने भन्ने बित्तिकै चाहिँ अब नेपालको चाहिँ विद्युत प्राधिकरण निष्क्रिय हुने भयो। विद्युत प्राधिकरण, विद्युत विभाग, ऊर्जा मन्त्रालय छ यो क्षेत्रमा हेर्ने चाहिँ, हैन। यी संरचनाहरू सापेक्ष रूपले प्यारालाइज हुने देखिन्छ चाहिँ। खास गरिकन विद्युत प्राधिकरण चाहिँ प्रसारण लाइनको क्षेत्रमा चाहिँ विद्युत प्राधिकरण प्यारालाइज हुने देखिन्छ। नेपालको चाहिँ संविधानले, कानुनले चाहिँ विद्युत प्राधिकरणले नै प्रसारण लाइनहरू निर्माण गर्ने लगायतका कामहरू चाहिँ सुम्पिएको चाहिँ छ, हैन। त्यो सबै निष्क्रिय हुने देखिन्छ चाहिँ। अब एवं प्रकारले चाहिँ तपाईँको चाहिँ यो जुन प्रकारको कोरिडोर निश्चित गरेर चाहिँ विद्युत प्रसारण लाइन 400 केबीको विद्युत प्रसारण लाइन चाहिँ निर्माण गर्ने भनेर भनेको चाहिँ छ, त्यसको औचित्य के, हैन? त्यसको औचित्य के? जस्तो इन्डियासँग व्यापार गर्ने हो भने, नेपाल विद्युत प्राधिकरणले जुन जुन पोइन्टहरू इन्डियासँग व्यापार गर्नलाई तोकिएको चाहिँ छ, तिनै तिनै पोइन्टहरूबाट विद्युत व्यापार हुन्छ। पूर्व पश्चिम चाहिँ प्रसारण लाइनको चाहिँ डिजाइन पनि तयार गरेको छ, मतलब मार्गचित्र पनि तयार गरिसकेको छ, विभिन्न कोरिडोरमा चाहिँ प्रसारण लाइन बनाउने मार्गचित्र पनि तयार गरिसकेको छ, डिपिआरहरू तयार भइरहेको चाहिँ छ, विद्युत प्राधिकरणले एउटा ढङ्गले गरिरहेको छ। अब त्यही प्रसारण लाइन तान्नु थियो भने विद्युत प्राधिकरणलाई सपोर्ट नगरिकन चाहिँ अलग्गै ढङ्गले एमसिसी एकाउन्ट बनाउनु पर्ने जरुरी किन चाहिँ, हैन? एवं प्रकारले चाहिँ इन्डियासँग व्यापार गर्ने हो भने तपाईँको इन्डियासँग व्यापार गर्ने इन्ट्री पोइन्टहरू, व्यापार पोइन्टहरू चाहिँ निश्चित भएको चाहिँ छ। जस्तो पूर्वको चाहिँ पूर्वतर्फ ढल्केबारको पोइन्टबाट चाहिँ व्यापार हुन्छ, पश्चिमतर्फ चाहिँ तपाईँको चाहिँ अहिले बुटोलको पोइन्टबाट व्यापार हुन सक्छ, हैन। एवं प्रकारले पोइन्टहरू तोकिया छ। तर अब यहाँ चाहिँ तपाईँको अब लप्सी फेदीमा बिजुली केन्द्रित गर्ने, पूर्वको चाहिँ तपाईँको तामाकोशी, सिन्धु के अरे सुनकोशी लगायतका प्रोजेक्टहरूबाट चाहिँ उत्पादन हुने बिजुली लप्सी फेदीमा केन्द्रित हुने, त्यहाँबाट नुवाकोट हुँदै चाहिँ रातामाटा पुर्याउने, त्रिशुली र चाहिँ तपाईँको बुढीगण्डकीका बिजुलीहरू चाहिँ त्यहाँ केन्द्रित गर्ने, त्यहाँबाट चाहिँ डमुली पुर्याउने, हैन, सेती र मर्स्याङ्दीका चाहिँ बिजुलीहरू त्यतातर्फ केन्द्रित गर्ने, त्यसपछिबाट त्यहाँबाट स्याङ्जा र पाल्पाको चाहिँ स्याङ्जा र चाहिँ तपाईँको तनहुँको सीमावर्ती हुँदै चाहिँ पाल्पाको डाँडो पुर्याएर बुटोल लैजाने र सम्भवतः त्यहाँ चाहिँ काली गण्डकीको बिजुलीहरू केन्द्रित गर्ने भन्ने देखिन्छ। गर्दाखेरि काली गण्डकीदेखि लिएर चाहिँ तपाईँको तामाकोशीसम्मको चाहिँ जति पनि हाइड्रो प्रोजेक्टहरू छ ती हाइड्रो प्रोजेक्टहरूको चाहिँ बिजुलीहरू सबै एक ठाउँमा केन्द्रित गर्ने देखिन्छ। भनेपछि उसले नेसनल ग्रिड नै खोलेर चाहिँ तपाईँको विद्युत चाहिँ 400 केबीको प्रसारण लाइनको विद्युत प्रसारण चाहिँ गर्ने देखिन्छ। अब 400 केबीको विद्युत प्रसारण लाइन चाहिँ सङ्केन्द्रित गरिसकेपछि उपभोक्ताहरूको बिचमा त्यो विद्युत वितरण गर्ने कुरा त देखिँदैन चाहिँ। त्यो त सोझै लगेर पाल्पाको डाँडो हुँदै सोझै लगेर इन्डियासँग जोडेको देखिन्छ। भनेपछि इन्डियासँग व्यापार गर्नका लागि चाहिँ तपाईँको चाहिँ लप्सीफेदीदेखिको चाहिँ बिजुली इन्डिया पुर्याउनु पर्ने जरुरी किन, होइन? पूर्वी भागमा उत्पादन भएको बिजुली त ढल्केबारबाट चाहिँ निकास हुन सक्छ, बिक्री हुन सक्छ।